नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरोकार युट्युब च्यानलमा। आज लोकसेवा आयोगबाट सोध्ने महत्त्वपूर्ण जीके प्रश्नहरूसहित यो भिडियो सामग्री तयार पारेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र ढिला नगरी सिधै प्रश्नतिर जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा मान पदवी अलङ्कार र पदकको स्थापना कहिले भयो? यसको सही उत्तर हो साथीहरू, विक्रम सम्वत 2064 साउन 32 मा। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, शमशेर उपाधि धारण गर्ने व्यक्ति को हुन्? शमशेर उपाधि धारण गर्ने व्यक्ति धीर शमशेर हुन्। त्यसैगरी ग्लानेट कन्भर्सेसन अवार्ड प्राप्त गर्ने नेपाली को हुन्? यो ग्लानेट कन्भर्सेसन अवार्ड प्राप्त गर्ने नेपाली डाक्टर मुकेश चालिसे हुन्। त्यसैगरी युएनइपीद्वारा सन् 1987 मा स्थापित ग्लोबल 500 पाउने प्रथम नेपाली को हुन् भन्दा कृष्ण कुमार पाण्डे। त्यसैगरी रामकृष्ण मिसन नामक संस्थाका संस्थापक को हुन् भन्दा स्वामी विवेकानन्द। त्यसैगरी छैटौँ प्रश्न, अब्राहम लिङ्कनको हत्या कसले गरेका थिए भन्दा जोन बिकल्सले। त्यसैगरी नेपालबाट नोबेल पुरस्कारको लागि सिफारिस भएका एकमात्र व्यक्ति को हुन् भन्दा गिरिजा प्रसाद कोइराला। त्यसैगरी आठौँ प्रश्न, सर्वप्रथम वीरेन्द्र कला पदक पाउने व्यक्ति को हुन् भन्दा लैनसिंह बान्देल। त्यसैगरी नौ प्रश्न, स्टिङ अपरेसन केसँग सम्बन्धित छ? भ्रष्टाचारी पक्रिने अख्तियारले गरेको आर्थिक कारबाही हो। त्यसैगरी दशौँ प्रश्न, राष्ट्रिय परिचय पत्र कुन कम्पनीले छाप्ने जिम्मा पाएको छ? फ्रान्सको सफाइन आइडेन्टिटी भन्ने संस्थाले। त्यसैगरी शाहवंशीय राजाहरू बस्दै आएको नारायणहिटी दरबारमा पहिलो पटक कहिले नेपालको राष्ट्रिय झण्डा फहराइयो भन्दा विक्रम सम्वत 2065 असार 1 मा। त्यसैगरी 12औँ प्रश्न, सरकारले निजामती कर्मचारीहरूको लागि अनिवार्य पोसाकको व्यवस्था कहिलेबाट लागू गर्यो भन्दा विक्रम सम्वत 2068 साउन 1 बाट। त्यसैगरी 13औँ प्रश्न, नेपालमा प्रथम राष्ट्रिय बौद्ध सम्मेलन कहिले भयो भन्दा विक्रम सम्वत 2055 मा। त्यसैगरी मुसा प्रजातिमा पाइने माइट क्रिना जस्तो मसिनो जीवाणुले मानिसमा टोकेपछि देखा पर्ने रोग कुन हो भन्दा स्क्रब टाइफस। त्यसैगरी 15औँ प्रश्न, विश्व प्रसिद्ध पुस्तक द मदरका लेखक को हुन् भन्दा म्याक्सिम गोर्की। त्यसैगरी 16औँ प्रश्न, साझा पुरस्कार आविष्कार गर्ने व्यक्ति को हुन् भन्दा मदनमणि दीक्षित। त्यसैगरी 17औँ प्रश्न, सर्वप्रथम देउकी चढाउन सुरु गर्ने व्यक्ति को हुन् भन्दा डोटीका राजा नागी मल्ल। त्यसैगरी 18औँ प्रश्न, हप्तामा 6 दिन बग्ने र 1 दिन नबग्ने नदी कुन हो भन्दा मलामा नहा। त्यसैगरी 19औँ प्रश्न, सगरमाथाको चुचुरोमा पुग्ने प्रथम कानुनविद को हुन् भन्दा स्पेनका कानुनविद क्यारोस पिट्राज। त्यसैगरी 20औँ प्रश्न, खेलकुद पत्रकारिता दिवस कहिले मनाइन्छ भन्दा जुलाई 2 मा। र फुटबलको पागल सहर भनी कुन सहरलाई चिनिन्छ भन्दा मोर्सोई फ्रान्सको। त्यसैगरी हरित ऊर्जा दिवस कहिले मनाइन्छ भन्दा 14 अप्रिलमा। त्यसैगरी 23औँ प्रश्न रहेको छ, अक्सिजन कवि भनी कसलाई चिनिन्छ भन्दा बालकृष्ण अधिकारी। त्यसैगरी 24औँ प्रश्न, मदन पुरस्कार पाउने प्रथम उपन्यास कुन हो भने मन हो भने महाकाव्य चाहिँ कुन हो भन्दा मानव। उपन्यास पाउने पहिलो मन र महाकाव्य चाहिँ मानव हो। त्यसैगरी अन्तिम प्रश्न आजको लागि साथीहरू, नेपालको पहिलो विमान कुन हो भन्दा डाँफे हो। आजलाई यति नै, हामी निरन्तर आउनेछौँ साथीहरू। धन्यवाद, नमस्कार।